2.6 Reading and displaying output. Okay, reading, taking user input. अब यो टपिकमा चाहिँ हामीले युजरबाट कसरी इनपुट लिने भनेर चाहिँ हामीले हेर्छौँ। त्यसको लागि यहाँनिर हामीले पढ्यौँ भने के छ, स्क्यानर भन्ने एउटा क्लास छ, त्यसको चाहिँ हामीले अब्जेक्ट बनाउँछौँ अनि त्यहाँबाट चाहिँ युजरको इनपुटहरू चाहिँ रिड गर्छौँ है। अब यो स्क्यानर भन्ने क्लास युज गर्नको लागि हामीले के चाहिँ इम्पोर्ट गर्नुपर्ने रहेछ, इम्पोर्ट अनि java.util.scanner भन्ने प्याकेज चाहिँ इम्पोर्ट गर्नु पर्यो। अनि इम्पोर्ट सेक्सन कहाँनिर हुन्छ, टप अफ the class हैन, क्लास डिफाइन भन्दा नि माथिपट्टि चाहिँ हामीले इम्पोर्ट भनेर लेख्छौँ। अनि त्यसपछि then we need to create an object of scanner class, त्यही अघि भनेकै कुरा भयो। We can use the object to take input from the user. Okay, यसको इक्जाम्पल हेरौँ। यहाँनिर माथिपट्टि जे भनेको थियो प्याकेजलाई इम्पोर्ट गर्नुपर्छ भनेको थियो, इम्पोर्ट java.util.scanner भनेर। अब यसमा हेरियो भने जाभा र युटिल चाहिँ स्मलमा छ अनि स्क्यानर भन्ने चाहिँ क्यापिटलमा छ, किन भन्दाखेरि यो क्लास हो, त्यही भएर चाहिँ हामीले क्यापिटलमै लेख्छौँ नेमिङ कन्भेन्सन। अनि क्लास इनपुट भयो, हामीले क्लास नेम जे राखे पनि हुन्छ, जुन हामीले प्र्याक्टिकलमा पनि हेरिरहेको छौँ। अनि पब्लिक स्ट्याटिक भोइड मेन भइहाल्यो। त्यसपछि scanner input equals to new scanner अनि ब्राकेटभित्र सिस्टम डट इन। अब जस्तै यसमा अर्को कुरा हामीले के ध्यान दिन सकिन्छ भन्दाखेरि केही कुरा प्रिन्ट गर्नु पऱ्यो भने हामीले के गरिरहेछौँ, सिस्टम डट आउट गरिरहेछौँ। केही कुरा लिनु पऱ्यो भने हामीले के गरिरहेछौँ, स्क्यानर भन्ने क्लासको अब्जेक्ट बनायौँ अनि त्यो भित्र चाहिँ प्यारामिटर के पास गरेछौँ, सिस्टम डट इन लिनु पऱ्यो नि त, त्यसरी पनि सम्झिन सकियो। अनि त्यसपछि के के छ, कुनै पनि फ्लोट नम्बर रिड गर्नु पऱ्यो भने चाहिँ त्यही अघि हामीले जुन स्क्यानर क्लासको अब्जेक्ट बनाएको थियौँ नि, त्योबाट object name dot next float गऱ्यो भने फ्लोट नम्बर मात्र रिड गर्छ। त्यस्तै गरेर डबल रिड गर्नु पऱ्यो भने नेक्स्ट डट डबल अनि डट नेक्स्ट मात्र गऱ्यो भने यसले के गर्छ, स्ट्रिङ नै रिड गर्छ। अनि त्यसपछि इन्टिजरको लागि नेक्स्ट इन्ट भनेर छ। अनि लास्टमा चाहिँ हामीले के गर्नुपर्छ, यो स्क्यानरको अब्जेक्टलाई चाहिँ क्लोज गर्नुपर्छ। कति बेला, जब हामीले चाहिँ रिड गरेर सकिसकेपछि अनि बल्ल क्लोज गर्ने। पहिल्यै गऱ्यो भने नि फेरि नयाँ अब्जेक्ट बनाउनुपर्छ, जुनले इस्युजहरू आउँछ, हामीलाई दुईचोटि बनाउनु पऱ्यो र पछि हामीले बन्दै गरेनौँ भने चाहिँ मेमोरी लिक हुने चान्स हुन्छ, त्यही भएर क्लोज चाहिँ गर्नु पऱ्यो है। अनि डिस्प्लेइङ आउटपुट, अब यो हामीलाई थाहा थिँदै थियो कसरी चाहिँ हामीले आउटपुटहरू देखाउँछौँ भनेर। तर अब यसमा पनि हामीले मोस्टली युज गरिरहेको के थियौँ, system.out.println भन्ने थियो। अनि यो system.out.print र system.out.printf, अब यो तिनटै मेथडहरू चाहिँ प्रिन्ट गर्नको लागि हो, तर यिनीहरूमा चाहिँ सानो सानो डिफ्रेन्स मात्र छ। जस्तै प्रिन्ट एलएनले के गर्छ भन्दाखेरि केही कुरा त्यहाँ त्यो फङ्सन प्रिन्ट एलएनभित्र लेखेको टेक्स्टलाई चाहिँ प्रिन्ट गर्छ र अनि के गर्छ, कर्सरलाई चाहिँ मुभ गर्छ कहाँ, नेक्स्ट लाइनमा। अब यो एलएन भनेको नेक्स्ट लाइन भनेर याद गर्दा भयो, न्यू लाइन होइन। अनि त्यसपछि चाहिँ system.out.printले चाहिँ के गर्छ, यसले चाहिँ प्रिन्ट गर्छ तर without moving the cursor to the next line. अनि त्यसपछि चाहिँ system.out.printfले के गर्छ, prints the specified text to the console using format string. अब जस्तै यो चाहिँ हामीले केसँग रिलेट गर्न सकिन्छ, सीमा प्रिन्टएफमा हामीले पर्सेन्टेज डी राखेर अनि त्यसपछि कमा गरेर अनि हाम्रो इन्टिजर कुनै एउटा भेरिएबल पास गर्थ्यौँ नि, हो त्यस्तै गरेर यसमा पनि प्लेस होल्डर नै हुन्छ। अनि फर्मेट स्पेसिफायर्सहरू जे जे सीमा थियो त्यही त्यही नै हुन्छ, त्योहरू युज गरेर हामीले के गर्न सकियो, प्रिन्टएफ चाहिँ युज गर्न सकियो। प्रिन्ट एलएन भनेको एलएन भन्ने बित्तिकै नेक्स्ट लाइनमा हुन्छ, न्यू लाइनमा हुन्छ भनेर याद गर्नु पऱ्यो। प्रिन्ट मात्र भनेको न्यू लाइन के पनि आउँदैन। अनि प्रिन्टएफ भनेको चाहिँ यसले चाहिँ फर्मेट स्पेसिफायर्सहरू चाहिँ एलो गर्छ, सपोर्ट गर्छ भनेर याद गरौँ है। अनि यसको इक्जाम्पलहरू अब यहाँ हामीले यसरी हेर्न सकियो। यो सबै इक्जाम्पल चाहिँ हामी प्र्याक्टिकल भिडियोमा नि गर्छौँ,